बढ्यो खाना पकाउने ग्यासको मूल्य र घट्यो पेट्रोल, मट्टीतेल र डिजलको मूल्य। नवलपरासीमा कुटपिटमा संलग्न पक्राउ गर्न जाँदा प्रहरी गाडीमाथि तोडफोड। डाँका चोरीको निशानामा विदेशबाट फर्केका महिला गाडी चढ्नासाथ गलाको सिक्री चो*र्ने 6 जना पक्राउ। किर्ते सरकारी पत्र बनाएर 100 टन छोक्रा आयात गर्न खोज्ने व्यवसायी पक्राउ। एक महिनाको अवधिमा 417 जना बिचौलिया समातिए। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 वैशाख 18 गते शुक्रबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। खाना पकाउने ग्यासको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले आजै राति 12 बजेबाट लागू हुने गरी नयाँ मूल्य सूची सार्वजनिक गरेको हो। जसअनुसार अब खाना पकाउने ग्यासको मूल्य 2160 रुपैयाँ पुगेको निगमले जनाएको छ। निगमका अनुसार आधा सिलिन्डर ग्यासको मूल्य 1080 तोकिएको छ। यसअघि पुरा सिलिन्डर ग्यासको मूल्य 2010 कायम थियो भने अब आधा सिलिन्डरको 1050 रुपैयाँ कायम थियो। पेट्रोल, मट्टीतेल र डिजलको मूल्य भने घटेको छ। निगमका अनुसार पेट्रोलमा 2 रुपैयाँले मूल्य घटाइएको छ भने डिजल र मट्टीतेलमा 12 रुपैयाँले मूल्य घटाएको निगमले जनाएको छ। यो सँगै काठमाडौँमा पेट्रोलको मूल्य 217 रुपैयाँ पुगेको छ भने यसअघि काठमाडौँ, दिपायल र पोखरामा पेट्रोलको मूल्य 219 रुपैयाँ थियो। सुर्खेत र दाङमा यसअघि 218 रहेको मूल्य अब 216 रहेको छ। त्यस्तै हवाई इन्धनको मूल्य भने बढाएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। निगमका अनुसार आन्तरिकतर्फ हवाई इन्धनको मूल्य 7 रुपैयाँले बढाएको हो। अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर $46 बढाएको निगमले जनाएको छ। पश्चिम नवलपरासीमा पुरानो विवादका कारण भएको कुटपिटमा संलग्नलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि नै हमला भएको छ। उक्त घटनामा नेपाल प्रहरी सशस्त्र प्रहरीको एक एक गाडीमा तोडफोड भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रवक्ता डीएसपी वीरदत्त पन्तले जानकारी दिएका छन्। उनका अनुसार हिजो दिउँसो 1 बजेपछि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 4 हर्कपुरमा पुरानो रिसिबीलाई लिएर 20 वर्षीय उमेश केवटमाथि कुटपिट भएको थियो। उक्त घटनामा 17 को अब्दुल अन्सारी र 17 वर्षकै आजाद अन्सारी संलग्न रहेको प्रहरीमा सूचना प्राप्त भएको थियो। सोही सूचनापछि प्रहरी टोलीले उनीहरूलाई पक्राउ गर्न पुगेको थियो। सो क्रममा प्रहरीले ती दुईजना सहित घटनामा संलग्न अर्को 43 वर्षीय सलामुद्दिन मियालाई पनि पक्राउ गरेको थियो। प्रहरीले उनीहरूलाई पक्राउ गरेपछि 200 जनाको संख्यामा भेला भएर प्रहरीका गाडीमाथि ढुङ्गामुढा गरेको प्रहरीले जनाएको छ। डीएसपी पन्तका अनुसार केही बेरपछि प्रहरीले स्थिति नियन्त्रणमा लिएर पक्राउ परेकाहरूलाई हिरासतमा राखेको छ। वैदेशिक रोजगारीमा गएकी एक महिला वैशाख 8मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरिन्। दिउँसो 3 बजेतिर उनी एयरपोर्ट स्थित सडकबाट सार्वजनिक बस चढेर कोटेश्वरतर्फ लागिन्। कोटेश्वर नपुग्दै उनले गलामा लगाएको 1.5 तोलाको सुनको सिक्री गायब भयो। 10,000 नेपाली रुपैयाँको पर्ससहित धनमाल पनि गायब भयो। विदेशबाट कमाएको रकम जो गरेर किनेको सिक्री नकद नै हराएको भन्दै ती महिलाले प्रहरी वृत्त गौशालामा निवेदन दिइन्। प्रहरीमा यस्तै शैलीमा अर्को स्न्याचिङ भएको भन्दै खबर पहिला पनि आएको थियो। प्रहरीमा आएका उजुरी तथा गुनासोले थाहा भयो पछिल्लो समय विदेशबाट फर्केका महिलालाई टार्गेट गरेर स्न्याचिङ हुन थाल्यो। प्रहरी वृत्त गौशालाले जाहेरी लिएर अनुसन्धान अघि बढायो। प्राविधिक र म्युचुअल अनुसन्धानपछि विदेशबाट फर्केका महिला लक्षित डाका चोरी गर्ने केही व्यक्तिको पहिचान गर्न प्रहरीले सफल भयो। सीसीटीभी फुटेजमा देखिएको हुलिया समेतको आधारमा अनुसन्धान अघि बढाएको प्रहरीले अहिले यो प्रकरणमा संलग्न भएको आरोपमा 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर महानगरपालिका वडा नम्बर 8 घर भएका 19 वर्षीय रोशन श्रेष्ठ, काभ्रेको नवबुद्ध गाउँपालिका वडा नम्बर 5 का 30 वर्षीय गङ्गे भनिने गङ्गाबहादुर तामाङ, काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 8 घर भएका 35 वर्षीय कर्णेश तामाङ, लामा तेमाल 4 घर भएका 28 वर्षीय सुजन लामा, काभ्रेकै नवबुद्ध नगरपालिका वडा नम्बर 5 घर भएका 31 वर्षीय राम लामा, काभ्रेकै पनौती नगरपालिका वडा नम्बर 6 का 31 वर्षीय अमृत भुलन रहेका छन्। उनीहरूलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कालोपुलबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले बताए। उनीहरूबाट 10,000 रकम र 6 थान मोबाइल समेत बरामद भएको छ। उनीहरूले समूह नै बनाएर सार्वजनिक गाडीमा डाका चोरी गर्दै आएको प्रहरीले जनाएको छ। पछिल्लो समय भने विदेशबाट फर्केका महिला लक्षित उनीहरूले डाका चोरी गर्ने गरेको प्रहरीको भनाइरहेको छ। विदेशबाट फर्केकासँग गरगहना तथा नगद हुने सम्भावना रहेको हुन सक्ने भन्दै निगरानी गर्ने र उनीहरू चढेको गाडी चढेर बसभित्रै स्न्याचिङ हुने गरेको प्रहरीको भनाइ छ। 8-10 जनाको समूह गाडीमा चढ्ने, भिडभाड भएको जस्तो गरी धकेला धकेल गर्ने, त्यही मौका गलाको सिक्री थुत्ने, पाकेटमारी गर्ने गरेको देखिएको छ। गौशाला वृत्तका एक अनुसन्धान अधिकारी भन्छन्, लुटपाट गर्ने बेला उनीहरूले कोड भाषा प्रयोग गर्ने गरेको पनि प्रहरीले जनाएको छ। आम मान्छेले नबुझुन् भन्नका लागि उनीहरूले आफ्नै कोड भाषा बनाएर पाकेटमारी गर्ने गरेको प्रहरीको भनाइ छ। यसरी पाकेटमारी गरिसकेपछि गरगहना बेचेर रकम बाँडफाँड गर्ने गरेको पाइएको छ। पक्राउ परेकाहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट डाका चोरीको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाएको एसपी थापाले बताएका छन्। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार। खाना पकाउने ग्यासको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले आजै राति 12 बजेबाट लागू हुने गरी नयाँ मूल्य सूची सार्वजनिक गरेको हो। जसअनुसार अब खाना पकाउने ग्यासको मूल्य 2160 रुपैयाँ पुगेको निगमले जनाएको छ। निगमका अनुसार आधा सिलिन्डर ग्यासको मूल्य 1080 तोकिएको छ। यसअघि पुरा सिलिन्डर ग्यासको मूल्य 2010 कायम थियो भने अब आधा सिलिन्डरको 1050 रुपैयाँ कायम थियो। पेट्रोल, मट्टीतेल र डिजलको मूल्य भने घटेको छ। निगमका अनुसार पेट्रोलमा 2 रुपैयाँले मूल्य घटाइएको छ भने डिजल र मट्टीतेलमा 12 रुपैयाँले मूल्य घटाएको निगमले जनाएको छ। यो सँगै काठमाडौँमा पेट्रोलको मूल्य 217 रुपैयाँ पुगेको छ भने यसअघि काठमाडौँ, दिपायल र पोखरामा पेट्रोलको मूल्य 219 रुपैयाँ थियो। सुर्खेत र दाङमा यसअघि 218 रहेको मूल्य अब 216 रहेको छ। त्यस्तै हवाई इन्धनको मूल्य भने बढाएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। निगमका अनुसार आन्तरिकतर्फ हवाई इन्धनको मूल्य 7 रुपैयाँले बढाएको हो। अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर $46 बढाएको निगमले जनाएको छ। पश्चिम नवलपरासीमा पुरानो विवादका कारण भएको कुटपिटमा संलग्नलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि नै हमला भएको छ। उक्त घटनामा नेपाल प्रहरी सशस्त्र प्रहरीको एक एक गाडीमा तोडफोड भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रवक्ता डीएसपी वीरदत्त पन्तले जानकारी दिएका छन्। उनका अनुसार हिजो दिउँसो 1 बजेपछि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 4 हर्कपुरमा पुरानो रिसिबीलाई लिएर 20 वर्षीय उमेश केवटमाथि कुटपिट भएको थियो। उक्त घटनामा 17 को अब्दुल अन्सारी र 17 वर्षकै आजाद अन्सारी संलग्न रहेको प्रहरीमा सूचना प्राप्त भएको थियो। सोही सूचनापछि प्रहरी टोलीले उनीहरूलाई पक्राउ गर्न पुगेको थियो। सो क्रममा प्रहरीले ती दुईजना सहित घटनामा संलग्न अर्को 43 वर्षीय सलामुद्दिन मियालाई पनि पक्राउ गरेको थियो। प्रहरीले उनीहरूलाई पक्राउ गरेपछि 200 जनाको संख्यामा भेला भएर प्रहरीका गाडीमाथि ढुङ्गामुढा गरेको प्रहरीले जनाएको छ। डीएसपी पन्तका अनुसार केही बेरपछि प्रहरीले स्थिति नियन्त्रणमा लिएर पक्राउ परेकाहरूलाई हिरासतमा राखेको छ।